हेलो एभ्रिवान, आजको यो मेरो भिडियो चाहिँ किल कमान्डको बारेमा रहेको छ हैन। सो किल कमान्ड भनेको चाहिँ हाम्रो लिनक्स सिस्टममा रनिङ प्रोसेसहरूलाई स्टप गर्नु पर्यो अर किल गर्नु पर्यो भने त्यस्तो बेलामा युज हुने कमान्ड किल कमान्ड हो हैन। र योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले हाम्रो लिनक्स सिस्टममा कुन कुन प्रोसेस रनिङ छ, कुन कुन प्रोग्राम रनिङ छ भन्ने कुरा कसरी हेर्ने र त्यो प्रोसेसको आइडी के छ हैन भनेर कसरी हेर्ने भनेर एक्सप्लेन गरेको थिएँ। सो त्यो हेर्न युज हुने कमान्ड चाहिँ मैले के भनेको थिएँ त, एउटा टप कमान्ड अनि त्यसकै अपग्रेडेड भर्जन एचटप कमान्डबाट हामी हाम्रो लिनक्स सिस्टममा रनिङ प्रोसेसहरू हेर्न सकिन्छ। त्यो प्रोसेसको आइडी कति छ, त्यो प्रोसेसले कति मेमोरी युज गरिरहेछ, कति सिपियु लिइरहेछ भन्ने कुरा हेर्न सकिन्छ भनेर भनेको थिएँ। र योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले टप कमान्ड युज गरेर कसरी कुनै पनि प्रोसेसलाई किल गर्न सकिन्छ त्यो कुरा मैले इन्कम्प्लिट नै थियो हैन, मैले किल गर्न खोज्दा किल भएको थिएन। सो फर्स्ट अफ अल मैले चाहिँ अब टप कमान्ड युज गरेर कसरी कुनै पनि प्रोसेस किल गर्न सकिन्छ त्यो कुरा पहिला देखाउने छु हैन। Then after मैले किल कमान्ड युज गरेर कसरी कुनै पनि प्रोसेसलाई किल गर्न सकिन्छ भनेर तपाईँ यहाँ यो भिडियोमा सिकाउने छु हैन। सो हामीले सुरुमा के गर्नु पर्यो, टप गर्नु पर्यो। टप गरिसकेपछि यहाँ हाम्रो सिस्टममा रनिङ प्रोसेसहरू यसरी हामी के गर्न सक्छौँ, हेर्न सक्छौँ। हेर्न सकिसकेपछि चाहिँ अब कुन प्रोसेसलाई किल गर्ने हो त्यो कुरा हामी यहाँबाट अब सिलेक्ट गर्नु सक्छौँ हैन। सो किल गर्नको लागि चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि सुरुमा के थिच्नु पर्यो हैन। के थिचिसकेपछि अब जस्तै कि मैले यहाँ क्रोम ब्राउजर खोलेको छु, अब मलाई चाहिँ क्रोम ब्राउजर क्लोज गर्नु पर्यो हैन, किल गर्नु पर्यो यो प्रोसेस भने चाहिँ अब मैले के गर्न सक्छु, यसको आइडी मैले कपी गरेर यहाँ पेस्ट गर्न सक्छु अनि एन्टर गर्नुपर्छ। अनि एकचोटि मात्रै योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले एकचोटि मात्रै इन्टर गरेर चाहिँ नभएको रहेछ हैन। सो यसलाई हामी किल गर्नु छ भने चाहिँ दुईचोटि इन्टर गर्नु पर्ने रहेछ हैन। सो यसरी मेरो क्रोम ब्राउजर अघि खुलेको थियो, अहिले चाहिँ के भयो, क्लोज भयो, किल भयो यो प्रोसेस आइडी। अब मैले फेरि क्रोम ब्राउजर खोलेँ भने चाहिँ यसले नयाँ प्रोसेस आइडी बनाउँछ हैन। जुन अघि मैले बनाएको थिएँ नि त्यो प्रोसेस बाहेक अर्कै बनाउँछ, यहाँ खुलिसक्यो हैन। सो यसको प्रोसेस आइडी पनि चेन्ज भइसक्यो है। सो यसरी हामी के गर्न सक्छौँ, कुनै पनि प्रोसेसलाई किल गर्न सक्छौँ हैन। यहाँ थुप्रै प्रोसेस छ, हामी हाम्रो रिक्वायरमेन्ट अनुसार हाम्रो कुन चाहिँ प्रोसेसलाई किल गर्नुपर्ने हो, कुन चाहिँ प्रोग्रामलाई क्लोज के अरे किल गर्नुपर्ने हो त्यसको पिआइडी सेलेक्ट गरेर त्यसरी हामी टप कमान्ड युज गरेर किल गर्न सक्छौँ। अब किल कमान्ड युज गरेर चाहिँ कसरी प्रोसेस किल गर्न सकिन्छ त हैन। यो त भयो टप कमान्ड युज गरेर कसरी किल गर्ने हैन। सो अब चाहिँ यो भिडियोमा मैले किल कमान्ड युज गरेर चाहिँ कसरी प्रोसेस किल गर्न सकिन्छ त्यो देखाउन गइरहेको छु हैन। सो टप अनि एचटप गरेर पनि हामी प्रोसेस कुन कुन रनिङ छ भन्ने कुरा लिस्ट आउट गर्न सक्छौँ हैन। अब अर्को अप्सन भनेको चाहिँ पिएस अनि ड्यास युएक्स भन्ने छ हैन। सो युएक्सले के गर्छ, हाम्रो जुन अहिले म अहिले हु एमआई गरेपछि म कुन युजरबाट लगइन छु देखाउँछ हैन। सो दिपेश युजरमा युजरले रन गरिरहेको प्रोसेसहरू मात्रै यसले लिस्ट आउट गर्छ पिएस ड्यास युएक्स गर्दाखेरि हैन। सो यो मेरो सिस्टममा होल जति पनि प्रोसेस छ, not only Dipesh हैन, अरू युजर छ अर रुट युजर त डिफल्टमै हुन्छ हैन। सबै युजरले रनिङ गरिरहेको प्रोसेस हामीले लिस्ट आउट गर्नु पर्यो भने चाहिँ के गर्न सकिन्छ, ड्यास एयुएक्स गर्न सकिन्छ। एयुएक्स गरिसकेपछि अघि रुट थिएन, अहिले चाहिँ रुट आयो हैन। सो यसरी हामी अल प्रोसेस ड्यास ए फ्ल्याग राखेर हेर्न सक्छौँ हैन। र मैले चाहिँ ल दिपेश युजरले मात्रै रन गरेको प्रोसेस मलाई अब के गर्नु छ, किल गर्नु छ भने चाहिँ मैले यु हटाइ के अरे ए अप्सन हटाइदिएँ हैन। सो यसरी हटाएर चाहिँ अब मलाई चाहिँ कुन प्रोसेसलाई किल गर्नु पर्यो, जस्तो कि मेरो एउटा टेक्स्ट एडिटर मैले टाइपोरा भन्ने खोलेँ हैन। अब टाइपोरा मैले यो यहाँ खोलिसकेपछि अब यसले पनि प्रोसेस आइडी त यसको पनि होला हैन। सो यसले पनि कतै न कतै प्रोसेस आइडी एउटा रन गरेर यहाँ प्रोसेस आइडी बनायो होला। सो बनाइसकेपछि यहाँ चाहिँ देखाइरहेको छ हैन, यसको प्रोसेस आइडी टाइपोरा भनेर यहाँ छ हैन। सो हामीलाई यसलाई किल गर्नु पर्यो भने चाहिँ के गर्न सक्छौँ, किल अनि अब यो प्रोसेसको आइडी यसरी हामी दिएर के गर्न सक्छौँ, किल गर्न सक्छौँ। सो यसरी मेरो टाइप पुरा क्लोज भयो नि त हैन। सो यसरी हामी किल अनि कुन चाहिँ प्रोसेसलाई किल गर्ने हो त्यो प्रोसेसको आइडी दिएर के गर्न सक्छौँ, प्रोसेस किल गर्न सक्छौँ हैन। अनि अब प्रोसेस कुन कुन रनिङ छ भन्ने कुरा मैले यहाँ लिस्ट आउट गरि नै हालेँ। अब किलमा पनि अब अप्सनहरू छ हैन। के के अप्सन छ त भन्दाखेरि अब के के अप्सन छ भन्ने कुरा हामी हेर्नु पर्यो भने त म्यान अनि किल गरेर पनि हेर्न सक्छौँ हैन। सो यसमा चाहिँ मैले एउटा अर्को फ्ल्याग जुन चाहिँ किल अनि ड्यास 9 भन्ने फ्ल्याग्स हुन्छ हैन। एउटा यो नाइनले चाहिँ के गर्छ त भन्दाखेरि सिक किल भन्छ हैन। अब कुनै यो सिम्पली हामी अघि किल मात्रै गरेको थियौँ नि, त्योभन्दा अलिकति पावरफुल कमान्ड हो भनौँ न। यो सिक किल ले चाहिँ अब कुनै प्रोसेसलाई फोर्सफुल्ली किल गर्नु पर्यो भने चाहिँ त्यस्तो केसमा हामी ड्यास 9 फ्ल्याग युज गर्न सक्छौँ हैन। नर्मली अब किल गर्नु पर्यो भने चाहिँ सिम्पली किल अनि प्रोसेस आइडी हैन। र हामीलाई फोर्सफुल्ली गर्नु पर्यो भने चाहिँ के गर्न सक्छौँ त, ड्यास 9 फ्ल्याग युज गरेर हामी सिक किल गर्न सक्छौँ। त्यसरी किल गरेर हामी कुनै पनि प्रोसेसलाई हामी के गर्न सक्छौँ, स्टप गर्न सक्छौँ हैन। सो ड्यास आइएक्स गरेँ मैले हैन। अब यहाँ चाहिँ क्रोम, अब मैले क्रोम ब्राउजर पनि खोलेको छु। सो क्रोमको पनि यहाँ प्रोसेस आइडी छ हैन। सो यसलाई मैले के गर्न सक्छु, किल अनि ड्यास 9 गरेर यसको पिआइडी दिएर पनि किल गर्न सक्छु। यसरी किल गरिसकेपछि यहाँ किल गरेको प्रोसेस के हुनुपर्छ, लिस्ट आउट हुनु हुँदैन हैन। सो यहाँ चाहिँ क्रोम अब छैन होला हैन। सो यहाँ क्लोज पनि भइसक्यो। यहाँ हामी ग्राफिकली पनि भेरिफाई गर्न सक्छौँ और यहाँ लिस्टमा पनि क्रोम भन्ने यहाँ कहीँ पनि छैन होला, किनकि त्यसलाई मैले किल गरिसकेँ। सो यसरी चाहिँ हामी किल कमान्ड युज गरेर हाम्रो लिनक्स सिस्टममा रनिङ भइरहेको कुनै पनि प्रोग्रामलाई हामी किल गर्न सक्छौँ, स्टप गर्न सक्छौँ। सो यो भिडियोमा चाहिँ मैले यति नै भनेको छु हैन। So thank you.